घाम चाहिँ ऊ माथि आइसक्नुभयो। अनि कृतिकाले यहाँ बल्ल पोछा लाउँदै हुनुहुन्छ। हामी चाहिँ आइपुग्यो। मन मामा सिरा गरेर सुत्नु भएको छ अनि भान्जीले यहाँ माथि हेर्नु भएको छ त माथिबाट। एभ्रिवान झुन्डले नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज म बिहान बिहानै भ्लग स्टार्ट गरेको छु, किनकि यहाँ काम गर्नुभएको छ सबैजनाले, त्यही भएर। कृतिका कता हौ? हामी चाहिँ यहाँ दुध लिएर आएको। अनि म चाहिँ आज भ्लग सुरु गर्छु भनेर यहाँ हुनुहुन्छ हाम्रो दर्शकहरू। Good morning. हामी चाहिँ दुध लिएर आएको, आमा र म दुध लिएर आएको। यो छेमाले हेर नि यहाँ काम गरेको। ल ल पोछा लगाऊ। यहाँ कृतिकाले काम गर्दैछन् बिहान बिहान। माथि जाने हो कि दुध लिएर? अनि छेमा र म चाहिँ दुध लिएर आएको। अनि आज चाहिँ के के गर्छु म सबै देखाउँछु है त यहाँलाई भ्लगमा। अनि घाम चाहिँ ऊ माथि आइसक्नुभयो। अनि कृतिकाले यहाँ बल्ल पोछा लाउँदै हुनुहुन्छ। यस्तो छोरी भएपछि यस्तो काम गर्नुपर्छ साथीहरू।
नहाल्ने यो काट्ने।
पहिल्यै सुरु हालिदिन्छु हाइलाइटमा। आया ल, यस्तो लिरिक्स नि काम गर्ने, पोछा लाउने हो। हाई भनिदेऊ न, गुड मर्निङ। लिरिक्सा गुड मर्निङ भएको छैन। हेर न आमाको फुल। वा छेमा हाई, गुड मर्निङ। ला छेमा र म चाहिँ दुध लिएर आएको। 1 लिटरले नपुगेर 1.5 लिटर लिएर आएको छौँ। कस्तो राम्रो आएको है। बिहानको 7 बज्यो। हावाले चाहिँ यहाँ गर्नु गरेछ। ल आज चाहिँ भ्लग गराउनु पर्यो। केरा हेर त, घरको अर्ग्यानिक केरा रहेछ यहाँ त। अँ के यस्तो छ अहिलेको मौसम। बिहान बिहान हामी चाहिँ छेमा र म दुध लिएर आएको। केटाकेटी सुत्दैछन्। निलो आकाश त राम्रो आयो। यहाँ गाउँ छरेको होला र छेमा सबै? त्यही त। अँ के घाम हावा थियो। अर्ग्यानिक घरको भैँसी। ल हामी घर आइपुग्न थाल्यौँ। हाम्रो यहाँ गल्लीमा चाहिँ बेसरी घर बनेछ, म देखाउँछु हजुरलाई। पहिला त छेमाको घर बनाउँदा त खासै घर थिएन होइन छेमा? त्यसरी तरिकाले बनाउनु भयो। नमस्कार। हजुर, हजुरको घर पनि आयो। उहाँको उस्तो दुइटै उता हुन्न बुहारी। बज्यैको बुहारी त उता हुनुहुन्छ होइन र? बज्यैको कि कसको बुहारी आएको र? अस्ट्रेलिया कि मैले भिडियो टिकटक देखिरहेको छु त। अर्को उस पनि जानुभएको रहेछ होइन, जेठानी देउरानी काम गर्नुहुन्छ त, हिँड्नुहुन्छ। ल हामी चाहिँ आइपुग्यौँ। अब यस्तो घर बन्दैछ बाटो।
बिहानको घाम टक्क लाग्छ, कस्तो राम्रो। ल, हामी चाहिँ आइपुग्यौँ। यहाँ टमाटर फलेर चाहिँ आन्टीको। केटाकेटी उठ्यो कि नै? हामी चाहिँ आइपुग्यो हमारा घर। यस्तो मर्निङ वाक भयो। चिसो हावा। केटाकेटी उठेन क्या, सुनसान नै छ। मन मामा सिरा गरेर सुत्नु भएको छ अनि भान्जीले यहाँबाट हेर्नु भएको छ त माथिबाट। ल, उठाउ मामालाई। मामा उठ्नु, साइकल खेल्न जाने भन। ल भन छिटो। निमिक्षा, मामालाई हेर त, सिरा गरेर सुतेको, घाम उहाँ माथि आइसक्यो। ल, मामालाई उठाउ त। लिवान, साइकल खेल्न जाने अरे भान्जी। अँ, हामी दुध लिएर आएको मम्मी र म। त्यहाँ। अँ, ल, मामु पनि जाने। सेमाको भकिम खै, गाउँबाट ल्याएको? बजैलाई कसले टिपिदिएको होला नि? कति यति त अमिलो हुन्न होइन? त्यही त के। गाउँतिरकोलाई थाहा कि यताकोलाई थाहा छैन यस्तो। भकिमलो पहिला कति खान्थ्यौँ। अनि यसको धुलो बनाउनु छेमा। यस्तो चन्द्रबुढी घाम लाग्यो। हामी सधैँ घर। हामी चाहिँ अब, हेलो। तिमी भन्दा पछाडिको सिन पो राम्रो आयो त। हाम्रो कृतिकाजी यहाँ हुनुहुन्छ। अब भात खानलाई भात ल्याउ त खाऊँ। गुवाम कि गुवाम। छेमा यहाँ कपडा हाल्दै हुनुहुन्छ। छेमाले अचार बनाउनु भएको अरे। हात च्याप्छ है ढोकाले। मामा ढोका खोल्नु। अँ, ढोका खोल्छु भन। त्यसो भए भात न। त्यसो भए माम नखाने। अँ। मामालाई टोइलेट आयो रे। टोइलेट आयो रे। जा। ल माम खाने अब, माम खाने माम। खै, let me see. के के पकाएको?
यहाँ हाम्रो चुकाउने।
वाउ, अरे अरे आयो। चुकाउने। अरू सब्जी, तरकारी, भात। ल अब हामी माम खान्छौँ। निमिक्षा। ढाल्नै भएन। खाऊ हस् माम। त्यही त, हावाले है। वाह। घिउ खाने हो?
गुई।
कि दुध खाने? दुध खाने कि घिउ?
भासी खान्छ, पछ्या खान्छ।
खान्न होला। ल, खानु, खानु।
खाम भयो।
लिभन। उसले त उसँग खान्छ त। चुकाउने
चुकाउनु छिटो खाम।
दाल।
दाल त छ कि।
दाल त कति मिठो बनाएको छ है आमाले। ल, तरकारी छुट्टै खाऊ हस्।
ल हामी चाहिँ भात खान थाल्यौँ। यहाँ छिमाले चुकाउनु बनाउनु भएको छ। अझ बारेर छुट्याएर खाऊ। गाउँको आलु फेरि यस्तै हुन्छ नि। सरी।
क्रिस्चियन भन्नु न, के को क्रिस्चियन हो र?
ल मलाई यहाँ कृतिकाले पेडिक्योर गरिदिएन, नेल पोलिस लगाइदिएन। बहिनी भएपछि यस्तै हुन्छ, दिदी भएपछि यस्तै बसी बसी नेल पोलिस लाउनु पाइन्छ।
उस गर्दा दिदी हो।
मेरो त बाङ्गे हो क्या।
अब त सक्छ।
Let's go. ला।
उता त बाइक आउँछ, उ गरे भान्जीलाई फेरि रोक है त। साइड लगा नानी, यता साइडमा हिँड।
साइडमा लेफ्ट हिँड, तिम्रो साइडमा हिँड।
यता यता यता।
यता।
यता चाहिँ।
ल हामी चाहिँ यहाँ मासु लिन आएछौँ। हामी चाहिँ आज पाडाको मासु खाने भनेर। हजुर। औ दादा पनि हुँदैछ। ल हामी चाहिँ यहाँ मासु लिन आएको। अनि इभिनिङ वाक पनि हुन्छ भनेर।
के भएको दादा?
दादालाई ओया भएको। लिभनको स्केटिङ यहाँ छ। बाटो चाहिँ राम्रो भएन होइन? यताबाट जाऊँ है त जाँदाखेरि। यता कस्तो छ बाटो?
मामा बटरफ्लाई जस्तै गरेको।
हो र?
उनी त बटरफ्लाई हो कि।
मामा खै?
मामा त घर पुग्नु भयो।
साइकल के गइदिन्छन् भने।
अनि यस्तरी यहाँ साइकल हिँडाउनु पऱ्यो। आमाको घर बाटो कति राम्रो हो कि नराम्रो हो? बेलबास आमाको घरको बाटो नराम्रो?
हाम्रो चाहिँ।
कस्तो छ त हाम्रो चाहिँ?
राम्रो।
ए राम्रो छ। ए, अर्कोचोटि आउँदा आमाको बा। ल यस्तो हालत छ यहाँ साइकल चलाउने मान्छेको। स्केटिङ चलाउने मान्छे हो यहाँ फालेर गएँ मान्छे कहाँ पुगेँ। हामी घर आइपुग्नु थाल्यौँ। छेमाले यहाँ पिठो मासु है। हामीले चाहिँ आज पाडाको मासु खाने भनेर छेमाले यहाँ बनाउँदै हुनुहुन्छ। छ त छाडा पनि अलिअलि हो कि देखिएको हो भिडियोमा।
गाइस, यहाँ चाहिँ हाम्रो मम्मीले के बनाउनु भयो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो चिकन छ अनि हाम्रो यो सब्जी। गाइस, यहाँ चाहिँ हाम्रो मम्मीले के बनाउनु भयो हेरौँ है त। यहाँ चाहिँ हाम्रो छ चिकन, अनि त्यसपछि यहाँ छ हाम्रो सब्जी, अनि हामी यहाँ भात छ, अनि यहाँ सबैजना हुनुहुन्छ। निनिक्षा हेलो भन। सिगारेट हुन्छ, यहाँ दिदी हुन्छ।
Rock paper scissor, rock paper scissor भन्दा। वाउ, ल आयो हाम्रो मासु र भात आयो।
निक्षाले थाली।
बेकन।
मासुको दाल।
खान्छ
म पिरो सिरो केही हाल्दैन, केही खाने भने।
खान्छ नि। ए मासुको भात र भात र मासु।
मलाई मन पर्दैन।
ल।
अनि यो खाँदै दिन्छ र भात मात्रै ल्याइदिनु।
रिक्साले कक्क गरेको। O for orange.
के हो यो?
ओरेन्ज, उल ओल पनि हुन्छ, ओरेन्ज पनि हुन्छ। P for parrot, अस्ति कलर गरेको न।
P for parrot.
Good. ल, हामी चाहिँ खाना खाएर झरेर पनि के के काम भ्याएर पनि छेमाले हामी चाहिँ अब सुत्नु थालेको। लिभन यहाँ छन् तल। गुड नाइट लिभन। लिभनलाई रुगा लाग्नु थाल्यो। ल, आजको भ्लग चाहिँ यति नै। अनि कस्तो भयो यहाँहरूलाई? मैले random vlog गरेको आजको दिनको।
I for rabbit.
अनि सो भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
F for cat.
अब फेरि अर्को नयाँ नयाँ भ्लगमा भेटौँला। लिनिक्षा, by.
Bye.
By.
T for tiger.
लिनिक्षाले अब ऊ कक्क गरेछन्। एक्लै कक्क गरेँ। अब छोराको पाला चाहिँ मान्छे गरिदिनु।
B for tata.
छोरालाई।
B for bus.
B for bus.